हेलो गाइज, welcome छ हजुरहरूलाई टेक्नोलोजी रेशम युट्युब च्यानलमा। गाइज, आजको भिडियो रहेको छ, यदि हजुरहरूले कुनै पनि मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ भने त्यो मोबाइल ब्याङ्किङदेखि कुनै पनि सिम कार्डमा रिचार्ज गर्न चाहनुहुन्छ भने आजको भिडियो हजुरहरूलाई एकदमै हेल्पफुल रहेको छ। र गाइज, त्यसको लागि सिम्पली हजुरहरूले यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर मसँग जोडिनु होला, ताकि म यस्तै यस्तै खालको भिडियो हजुरको सामु लिएर आइराख्नेछु। र गाइज, ढिला नगरी सुरु गरौँ। यदि हजुरहरूको मोबाइलमा कुनै पनि मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ भने एनआइसी, नबिल, ग्लोबल अन्य कुनै पनि चलाउनुहुन्छ भने त्यो एप्सलाई हजुरहरूले खोल्नुपर्ने हुन्छ। जस्तै म खोल्न गइरहेको छु। यदि खोलिसकेपछि हजुरहरूले आफ्नो मोबाइलमा जुन लक राख्नुभएको छ त्यो लक चाहिँ हजुरहरूले ओपन गर्नुहोला। यहाँनिर मोबाइल टपअप भनेर लेखेको छ, यहाँनिर हजुरहरूले टच गर्नुहोला जहाँनिर मोबाइल टपअप भनेर लेखिएको छ। र आज मैले हजुरहरूलाई सिकाउन गइरहेको छु एनआइसीबाट, एनआइसी एसिया मोबाइल ब्याङ्किङबाट सिकाउन गइरहेको छु। अन्य कुनै पनि मोबाइल ब्याङ्किङबाट मोबाइल टपअप नै लेखेको हुन्छ, त्यहाँबाट हजुरहरूले टच गर्नुहोला। सिम्पल यहाँ टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर मोबाइल नम्बर भनेर लेखेको छ। यहाँ चाहिँ मोबाइल नम्बर हान्नुहोला हजुरले। यहाँनिर चाहिँ हजुरहरूले जुन नम्बरमा रिचार्ज हालिदिन लाग्नु भएको छ त्यो नम्बर हजुरहरूले यहाँनिर टाइप गर्नुहोला। सिम्पली म टाइप गर्न गइरहेको छु। टाइप गरिसकेपछि यहाँनिर डन गरिदिनु होला र हजुरले देख्न सक्नुहुन्छ यहाँनिर अमाउन्ट भनेर लेखेको छ। यहाँ तल चाहिँ अमाउन्ट भनेर लेखेकोमा हजुरहरूले कति पैसा हाल्न, कति रिचार्ज, कति सय रिचार्ज हालिदिन खोज्नु भएको छ हजुरहरूले त्यो रिचार्ज यहाँ अमाउन्ट लेख्न सक्नुहुन्छ। जस्तै यहाँ 100 रुपियाँ फर इक्जाम्पल मैले हजुरलाई देखाउन लागि 100 रुपियाँ हालेँ र यहाँनिर हजुरहरूले प्रोसेस गर्नुपर्ने हुन्छ। प्रोसेस गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले जुन नम्बरमा हजुरहरूले रिचार्ज पठाउन खोज्नु भएको छ त्यो नम्बर यहाँनिर फेरि एकचोटि राम्रोसित पढ्नुहोला ताकि नम्बर मिस्टेक नहोस्। र यहाँनिर देखाउँछ अमाउन्ट पनि देखाउँछ हजुरहरूले जुन चाहिँ पठाउन लाग्नु भएको छ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर हजुरहरूले प्रोसेस गरिदिनु होला। प्रोसेस गरिसकेपछि यहाँनिर हजुरहरूले के गर्नुपर्ने हुन्छ भनेपछि यहाँनिर लेखेको छ युज ट्रान्जेक्सन पिन भनेर लेखेको छ। जुन चाहिँ यहाँ चारवटा कोड राख्नुभएको छ त्यो कोड हजुरहरूले हानेर सिम्पली कन्टिन्यू गरिदिनु होला। हजुरहरूको मोबाइलमा रिचार्ज जानेछ, हजुरहरूको सिममा सिम्पली रिचार्ज यसरी जान्छ। र हजुरहरूले फेस लक राख्नुभएको छ भने पनि यहाँ फेसमा यस्तो यहाँ फेस जस्तो देखाएको छ, यसमा टच गरेर हजुरहरूले आफ्नो फेसबाट पनि लक खोल्न सक्नुहुन्छ। र यदि फेस लक छैन भने हजुरहरूले यहाँनिर जुन हजुरहरूले चारवटा पिन राख्नुभएको छ त्यो चारवटा पिन हानेर रिचार्ज गरिदिन सक्नुहुनेछ। आज मैले सिकाइरहेको छु एनआइसी मोबाइल ब्याङ्किङबाट कसरी रिचार्ज गर्ने भन्ने बारेमा। यदि हजुरहरूलाई अन्य कुनै पनि मोबाइल ब्याङ्किङबाट हजुरहरूले गर्न जान्नु भएन भने तल मेरो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म त्यसको पनि भिडियो बनाएर हजुर सामु ल्याउने नै छु। आजलाई पनि यति नै। See you again next video guys.